नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। यही सेप्टेम्बर 29 तारिकबाट अक्टोबर 7 सम्म बङ्गलादेशमा आयोजना हुने अन्डर 19 एसिया कपका लागि नेपालले 15 सदस्यीय टोलीको नाम सार्वजनिक गरेको छ। प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल 29 सेप्टेम्बरमा इन्डिया अन्डर 19सँग खेल्दैछ। 15 सदस्यीय टोलीमा प्राय खेलाडीहरू यही महिना भारतको लखनऊमा नेपालसहित भारत ए, भारत बी र अफगानिस्तान सम्मिलित क्वाड्राङ्गुलर सिरिजमा रहेका खेलाडीहरू नै छन्। भारत भ्रमणमा नपरेका नन्दन यादव, रविन्द्र जङ शाही र सूर्य तामाङले अन्तिम 15मा स्थान बनाउन सफल भएका छन् भने लोकेश बम र सांसद आलमले पनि आफ्नो स्थान सुरक्षित गरेका छन्। नेपाली राष्ट्रिय टोलीमा समेत रहेका रोहित कुमार पौडेलले पनि अन्डर 19 एसियाकप खेल्ने भएका छन्। रोहितले पछिल्लो समय नेपाली राष्ट्रिय टोलीका लागि मलेसियामा सम्पन्न एसिया कप छनौटमा खेलेका थिए। प्रतियोगितामा नेपालको कप्तानी आसिफ शेखले गर्नेछन् भने उपकप्तानमा तीव्र गतिका बलर कमल सिंह ऐरी रहेका छन्। अन्तत 15 सदस्यीय नेपाली टोलीमा आसिफ शेख, कमल सिंह ऐरी, रोहित कुमार पौडेल, रवि शाह, नन्दन यादव, रित गौतम, पवन सराफ, रविन्द्र जङ शाही, रसिद खान, भीम सार्की, तीर्थराज दास, सन्दीप जोरा, सागर ढकाल, अरुण ऐरी र सूर्य तामाङ रहेका छन्। र यसै भिडियो मार्फत मैले एउटा फरक प्रसङ्ग पनि जोड्न चाहेँ कि जुन सन्दीप लामिछाने अफगानिस्तान प्रिमियर लिग खेल्न जाँदैछन् अथवा पूर्वी एसिया छनौटका लागि मलेसिया खेल्न जाँदैछन् भन्ने विषयमा थियो। केही समय अगाडि भएको अक्सनका क्रममा सन्दीप लामिछानेलाई नानाघर लियोपार्डले $15,000मा आफ्नो टोलीमा अनुबन्धन गरेको थियो। अफगानिस्तान प्रिमियर लिग अक्टोबर 5 तारिकबाट 21 सम्म युएईको शारजाहमा सञ्चालन हुँदैछ। यता सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकप एसियाको इस्टर्न रिजन छनौट खेल भने मलेसियामा अक्टोबर 3 देखि 12 तारिकसम्म सञ्चालन हुँदैछ। सन्दीप लामिछानेले क्रिकेटिङ नेपालसँग कुरा गर्दै आफ्नो पहिलो रोजाइ राष्ट्रिय टोली रहेकाले अफगानिस्तान प्रिमियर लिगभन्दा विश्वकप छनौट प्राथमिकतामा रहेको बताएको स्रोतको दाबी छ। उक्त अन्तर्वार्तामा सन्दीपले विश्वकप छनौटको नेपालको अन्तिम खेल अक्टोबर 12मा खेलेर मात्र अफगानिस्तान प्रिमियर लिगका लागि युएई जाने कुरा पनि जनाएका थिए। नेपालले विश्वकप छनौटको पूर्वी एसिया छनौट प्रतियोगितामा मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, म्यानमार, चीन र भुटानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला अपडेट्स 24।